वास्तवमा तीनवटा महासङ्घको जुङ्गाको लडाइँ हो। 2066 साल 65 सालमै तत्कालीन अवस्थामा वाणिज्य विभागले गरेको अनुगमनको क्रममा जब चाहिँ 10-11वटा चाहिँ विशाल यो न्यु रोडतिरका पसल, सुनचाँदी पसलहरू कारवाहीको दायरामा आयो, त्यसपछि चाहिँ यो नियमनमा ल्याउनु पर्यो भनेर सुनचाँदी व्यवसायीहरूले पनि माग गरे हो। तिनीहरूले माग गरिसकेपछि एउटा चाहिँ निर्देशिका बनाउने के भन्ने सोचमा गयो। अनि तत्कालीन अवस्थामा वाणिज्य विभागका यो आपूर्ति शाखाका निर्देशक, अनुगमन शाखाका निर्देशकको नेतृत्वमा एउटा नेपाल सरकारले उच्चस्तरीय कमिटी गठन गर्यो। त्यो कमिटीमा म पनि थिएँ र हामीले चाहिँ त्यो निर्देशिका तयार पनि गरिसकेको अवस्था थियो। तर त्यसलाई चाहिँ लागू नगराउने काम चाहिँ नेपाल सरकारले होइन, स्वयं व्यवसायहरूको तर्फबाट भयो। जसले सिन्डिकेट गर्न चाहेको थियो तिनीहरूले चाहिँ गर्दाखेरि यो चाहिँ लागू भएन। नत्र होइन भने अहिले चाहिँ नेपालमा सुन चाँदीको गरगहनाको लागि एउटा नियम हुन्थ्यो, कानुन हुन्थ्यो, एउटा व्यवस्थापन हुन्थ्यो र जसले गर्दा चाहिँ यसलाई चाहिँ तपाईँको हेल्दी मार्केटमा लैजान सकिने अवस्था थियो। जसरी अहिले पनि तपाईँको भनौँ न यो व्यापारीहरू अहिले चाहिँ सुनचाँदीका व्यापारीहरू जुन किसिमले तस्करी, कालोबजारी अथवा चाहिँ मुनाफाखोरी भनेर चिनिन्छ अथवा चिनाइराखेको छ, त्यो हुँदैन थियो। त्यो कुरालाई आफैले चाहिँ अब काटेर आफै चाहिँ बदनाम मोलिरहेछ। त्यसमा चाहिँ मलाई दुःख पनि लाग्छ। र अर्को कुरा तपाईँले भनिहाल्नुभयो, 2068 सालमा तत्कालीन उद्योग सचिव, आपूर्ति सचिव, उद्योग वाणिज्य तथा आपूर्ति सचिव लालमणि जोशीलाई राष्ट्रिय उपभोक्ता मञ्चको तर्फबाट एउटा नियमावली ड्राफ्ट गरेर हामीले चाहिँ मस्यौदाको रूपमा पेस गरेका थियौँ। त्यसमा व्यवसायहरू साथीहरूको पनि एउटा चाहिँ सहमति थियो। तर जब व्यवसायिक साथीहरूले ओपनमा चाहिँ सहमति गर्यो, तर कोठाभित्र गएपछि असहमति जनाएर त्यो नियमावलीलाई लागू नगराउने पक्षमा गइसकेपछि अहिलेसम्मको अवस्था हेर्ने हो भने वास्तवमा यो तिनटै महासङ्घले यो नियमावली चाहेको छैन भन्ने देखिरहेछ। र अर्को कुरा चाहिँ त्यही महासङ्घभित्रका केही स्वस्थ व्यापार गर्न चाहने व्यवसायहरू होइन, यसलाई त नियमनको दायरामा ल्याउनु पर्दछ, हामी स्वस्थ बजार गर्न व्यवसाय गर्न चाहन्छौँ, हामी इमान्दारीपूर्वक दुई पैसा कमाएर खान चाहन्छौँ, हामी बदनाम हुन चाहन्न भनेर भन्ने एउटा पक्षले चाहिँ हाम्रो यो कुरालाई चाहिँ मान्यता दिएर चाहिँ नियमावली चाहिन्छ, नियम चाहिन्छ र ऐन कानुन चाहिन्छ भनिरहेछ। यो मध्येमा मैले अहिले देखेँ, आन्दोलन गरेकै कारणले मैले के देखेँ भने के व्यवसायी साथीहरू त रहेछन् त, विपिन रामो दामो जस्ता त रहेछन् त भन्ने कुरा मैले भन्न सक्ने अवस्था रह्यो। वास्तवमा हामी बाहिर बस्ने सर्वसाधारण नागरिकले अथवा हामीलाई थाहा पाउने कुरा त थिएन, तर जब चाहिँ मिडियामा आउँदाखेरि त हामी त छक्क पऱ्यौँ के तपाईँ सुनचाँदी व्यवसाय महासङ्घको कार्यालयभित्र यो कुर्सीमै हानथाप गर्ने होइन, चुनावमा पो कुर्सीमा हानथाप हुन्छ त बस्न त्यत्तिकै चाहिँ कुर्सीमा हानथाप गर्ने, अनि कुर्सीको लागि लडाइँ गर्ने, अनि चाहिँ एकले अर्कोलाई चाहिँ कुर्सीमा बसाल्नै नदिने जस्ता कुराहरू हामीले सुन्यौँ नि। नेपाल सुनचाँदी व्यवसाय महासङ्घको कुरा केन्द्रीय कमिटीमा केन्द्रीय अध्यक्षको सही नै नचल्ने रे, यो सुन्दाखेरि म छक्क परेँ के ए त्यस्तो पनि हुन्छ र भने जस्तो लाग्यो। यो किन भयो भन्ने कुरामा जाँदाखेरि मैले चाहिँ के सोध्छु भने मेरो आफ्नो विचारको कुरा गर्ने हो भने त्यो भित्र के अनैतिक चलखेल नभइकन अथवा चाहिँ अर्को स्वार्थ नभइकन त्यसरी चाहिँ त्यहाँ चाहिँ हानथाप हुनुपर्ने आवश्यकता देख्दैन। किनभने त्यो स्वार्थको लागि बनाएको संस्था होइन, वर्गीय सङ्गठनको रूपमा एउटा चाहिँ सुनचाँदी व्यवसायिक साथीहरूलाई एकत्रित गरेर सङ्गठित बनाएर तिनीहरूको हकहितको लागि लड्ने संस्थामा त्यो झगडा किन? अधिवेशन नै तपाईँको गर्न नसक्ने, केन्द्रीय कमिटीको बैठकै बस्न नसक्ने गरी जुन किसिमका घटनाक्रमहरू चलिरहेछ त्यो वास्तवमा अत्यन्त दुर्भाग्य हो।